यहाँहरूको मिडियालाई नमस्कार हजुरहरूलाई।
सुरुमा चाहिँ संसदमा नि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले बहिष्कार गरेको अवस्था छ।
हजुर।
सत्तापक्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू जब बोल्न थाल्छन् त्यसपछि रासोपाले बहिष्कार गरिदिन्छ, तर प्रतिपक्षका नेताहरूले बोल्दै गर्दाखेरि चाहिँ उभिएर वेलमा गएर उभिएर सुनेको अवस्था छ। रासोपा भन्ने पार्टी जुन 3 वर्षको वर्षगाँठ मनाउँदै गर्दा भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर 26 दिनदेखि आन्दोलित छ, आन्दोलनमा छ, सडकमा पनि गयो, सदनमा त छँदैछ। तर संसदमा रासोपाको अवरोधको व्यवस्था गर्दै सभामुखले संसदको कारबाही अगाडि बढाइरहेका छन्। यो सिनारियोलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ यस्तो हो, यो चाहिँ तपाईँको धेरै लामो समयदेखि हामीले यो राजनीतिलाई पनि निहालेर हेऱ्यौँ।
यसको सङ्केत के हो?
नेपालको सन्दर्भमा हाम्रो संसदीय अभ्यास र त्यो परम्परा कस्तो खालको छ भन्ने कुरो त प्रष्ट छँदैछ। अब यो खास गरेर के हुँदो रहेछ भने एउटा उत्तरबाट तानिँदो रहेछ, एउटा दक्षिणबाट तानिँदो रहेछ, एउटा चाहिँ अलिक परबाट जर्मनतिरबाट तानिँदो रहेछ। यो अलिकति त्यस्तो खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब राजनीति विचारहरू बाहिरबाट आएका छन्। बाहिरको राजनीति विचार भइसकेपछि यो देशमा बसेर केही गर्छु भन्ने कुरा मनले सोचेर गर्छु भन्दा भन्दै पनि बाह्य प्रभाव परेर पनि यिनीहरू त्यो बाह्य व्यक्तिहरूको पछाडि लागेको हुन्छ।
एकैछिन, तपाईँको कुरा बुझियो। बाह्य प्रभावमा आधारित रहेका यी नेताहरू, तपाईँले भन्नुभयो जति पनि अहिलेका दलहरू छन् ती सबै नभएर केही दलहरूलाई तपाईँले सङ्केत गर्नुभयो कि उनीहरू चाहिँ वैदेशिक विचारबाट प्रभावित छन् र उनीहरूको इसारामा चल्छन्, सामान्य भाषामा त्यो भनिन्छ नि, त्यो सङ्केत गर्न खोज्नुभएको हो।
अब म त्यो कुरा त्यसमा आउँदैछु। हजुर हजुर, त्यो एउटा कुरा गर्दा गर्दै के कुरा गर्नु चाहिँ आँटेको मैले भनेदेखि अब यो कतिपयले चाहिँ यसो भन्छु भनेर गएको हुन्छ, सोचेको हुन्छ, तर त्यहाँ परिवेश कस्तो बनेको हुन्छ भने त्यो भन्न दिइँदैन। त्यो तपाईँको व्हिप जारी हुन्छ। अब केन्द्रीय चाहिँ सर्वोच्च मान्छेले अथवा चाहिँ जो पार्टीको सर्वोच्च मान्छेले अथवा चाहिँ तपाईँको सरकारको माथिल्लो निकायको व्यक्तिले जे भन्छ त्यही सुन्नुपर्ने अवस्था छ। तर यहाँ के चाहिँ समस्या देखा पर्यो भने एउटा नेतृत्व भनेको विशिष्ट नेतृत्व हुनुपर्थ्यो, त्यो नेतृत्व छैन। अनि सामूहिक कर्तृत्व हुनुपर्थ्यो, त्यो छैन। र संस्थागत स्वामित्व हुनुपर्थ्यो, ती तिनैवटा कुराहरू त्यहाँ देखिँदैन। त्यसले गर्दाखेरि त्यो तितर बितर भएको देखिन्छ हामीलाई। अब यो अहिले तपाईँले जुन कुरा उठाउनु भयो, त्यहाँ संसद भवनमा अमरेश सिंहले पनि त्यही धेरै कुराहरू उठाएको।
अमरेश कुमार सिंहले जे बजेटका विषयमा बोल्नु भएको छ त्यो विषयमा एकैछिनमा आउँला कि यो जुन खालको अघि मैले तपाईँलाई भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो विरोधको स्वरूप उसले परिवर्तन गरिरहेको छ।
हजुर हजुर,
उसले के दाबी गरेको छ भने हामी तपाईँहरू जस्तो होइन, हामी तपाईँहरू जस्तै आज कुर्सी भाँच्न तयार छैनौँ, माइक फुटाउन तयार छैनौँ, हामी निलो स्कार्फ अथवा रिबन लगाएर शान्तिपूर्ण तवरले मानव तस्करीका विरुद्ध आन्दोलन गर्छौँ भनेर भनिरहेको अवस्था छ।
होइन, त्यो सुन्दा सजिलो सहज जस्तो देखिन्छ, तर के छ भने त्यो अन्तर्यमा हेर्दाखेरि तपाईँको त्यो घटनाक्रमहरू कसरी चाहिँ अगाडि बढेको पनि देखिन्छ भने रासोपा पार्टीबाट तपाईँको प्रतिनिधित्व गरेर त्यो पार्टीले उपसभामुख भनेको इन्दिरा मगरलाई बनाएको थियो नि, उहाँले पनि तपाईँको आफ्नो कार्यकालमा आफूले जाने बुझेका मान्छेहरूलाई सिफारिस गरेर
उहाँले त सिफारिसको पत्र मात्र लेख्नु भएको हो, उहाँहरूको भनाइ है।
त्यो त एउटा होइन, पत्र मात्रै हुँदैन। मैले कुनै चाहिँ जो गल्ती गर्छु भने मैले त्योभन्दा पहिला चाहिँ मेरो चाहिँ लक्षण कस्तो हुन्छ, मेरो स्वभाव कस्तो हुन्छ र मैले के गर्नु त्यस्तो हो।
अनि तपाईँले भन्न खोज्नु भएको चाहिँ रासोपाले जुन खालको एजेन्डामा अडिएर विरोध गरिरहेको छ नि, त्यो ठिक छ कि छैन, के हो यो? तपाईँले ठ्याक्कै यो बताइदिनुहोस् न, किनभने तपाईँको मौलिक जरोकिलो पार्टीको विषयमा एकछिनमा हामी आउँला।
हजुर
रासोपा तपाईँको प्रतिद्वन्द्वी पार्टी अथवा अर्को पार्टी हुनाले पूर्वाग्रह नराखी बताइदिनुहोस् क्या।
हजुर,
अहिले उसले त के दाबी गरेको छ भने हामी सुशासनको पक्षमा हाम्रो आन्दोलन जारी हुन्छ, 84 सालमा अब राष्ट्रिय निर्णायक शक्ति नबनेसम्म जारी हुन्छ भनेर भनेको अवस्थालाई तपाईँ हामीले कसरी बुझ्ने, जनताले कसरी बुझ्ने, हामी के विश्वास गर्न सक्छौँ उहाँहरूको यो भनाइलाई?
एउटा त्यो कुरामा तपाईँलाई पहिला के भन्नु भने तपाईँको खुट्टी हेरेर पनि त्यसको सामर्थ्य कति छ भन्ने कुरा देखा पर्छ होइन। अनि कस्तो हो भनेदेखि तपाईँको रासोपा पार्टीको तपाईँले कुरा गर्नुभयो, केही मान्छेहरू इमान्दार, जेनदार, राष्ट्रभक्ति र देशप्रेमी हुनुहुन्छ। म सबैमा चाहिँ त्यो भन्न सक्दिनँ, तर के छ भने नेतृत्व गर्ने जुन अग्रपङ्क्तिमा रहनुहुने हुन्छ, म आउँदैछु, त्यसमा आउँदैछु।
होइन, रासोपाका प्रमुख नेताका
उहाँहरूलाई हेर्ने हो भने केही न केही विवाद परेको होइन, कुनै न कुनै न कुनै उसमा
होइन, उहाँलाई छोडेर अहिले संसदमा रासोपाले जे गरेको छ त्यो विषयमा चाहिँ तपाईँ ठ्याक्कै पूर्वाग्रह रहित भएर बोलिदिनुहोस् न। त्यो जनता र देशको पक्षमा छ कि छैन?
होइन, त्यो ठिकै छ कि
यदि त्यो ठाउँमा मौलिक जरकिलो पार्टी थियो भने के गर्थ्यो?
होइन, ठिक छ, त्यो विरोध गर्नु एकदम स्वाभाविक र ठिक छ। तर के छ भने त्यो भइकन पनि त्यसले किन मान्यता प्राप्त गर्न सकेन भन्नुहुन्छ भने तपाईँको सरकारमा बस्नेहरूले ब्लेम लगाइरहेका छन्, त्यहाँ वाद विवाद भइरहेको छ, खालि खिचडी पाक्ने काम भएको छ, एउटाले एक खालको कुरा गरेको छ, अर्कोले अर्को खालको कुरा गरेको छ, समाधान कसरी हुने त?
त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको बेलामा रासोपाले धैर्यता किन राख्न सकेन भन्ने प्रश्न पनि छ।
हो, त्यही कुरा रह्यो नि त। रासोपाले धैर्यता किन राख्नु गर्न सकेन? जस्तो मुकुल ढकाललाई चाहिँ त्यो रासोपा पार्टीले निष्कासन गर्यो, तर तपाईँको निर्वाचन आयोगले चाहिँ के गरिदियो भने सदर गरिदियो नि त। त्यस कारणले सदर चाहिँ तपाईँको सम्बन्धित निकायले गरिसकेपछि त्यसलाई मान्यता दिनुपर्छ, ऊ आफै पनि चुकेको छ। त्यस कारणले गर्दाखेरि यसरी बार बार पटक पटक चुकिरह्यो भने जनताको विश्वास जित्न सकिन्छ त? सकिने स्थिति छैन। त्यस कारणले गर्दाखेरि जस्तो तपाईँको विभिन्न राजनीतिक पार्टीहरूले उठाएका कुराहरू, आवाजहरू कतिपय हजुर
होइन, चुक्ने विषयमा त 62-63 सालमा 12 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादीले जुन जनयुद्ध गर्यो त्यसपछि उसले पाएको अथाह भोट, उसले त चाहिँ बहुमतै पाएको थियो, सरकारमा गयो, उसले पनि के भन्यो भने हामी नयाँ हौँ, त्यतिखेर यो राज्य सत्ता कसरी चलाउने, हामी त तिरिमिरी तिरिमिरी भयौँ भनेर त प्रचण्डले भनेकै हुन्।
हजुर पाएको थियो,
अब अहिले यो पार्टी पनि नयाँ हो, यो त झन् स्थापना भएको 3 वर्ष भएको छ।
हजुर हो, त्यसैमा म आउँदै थिएँ कि खासमा के हुन्छ भने तपाईँको कुनै पनि राजनीतिक पार्टीको दर्शन सिद्धान्त, अनि त्यस पछाडि सङ्गठन, अनि त्यस पछाडि तपाईँको जनमानसबाट चाहिँ त्यो अनुमोदन हुने कुराहरू हुन्छ, ती कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका राख्दछ। अब त्यो सवालमा चाहिँ भोलि के गर्ने, भोलि सङ्घीयता मान्ने कि नमान्ने भन्ने कुरा एउटा प्रश्न छ।
सङ्घीयता नमान्ने भन्ने खालको आइसक्यो।
नमान्ने पनि एक समयमा मान्ने पनि, अनि अर्को कुरो
योभन्दा अगाडि चाहिँ रासोपाले होइन, एकैछिन मैले बोल्दा तपाईँ चुप लाग्नु होला, तपाईँले बोल्दाखेरि म पनि हुन त बिचमा चाहिँ जनताको प्रश्न आएपछि उठाउनु पर्यो। यहाँ कुरा के छ भन्दाखेरि केही समय अगाडि चाहिँ अब हामी जान्छौँ जनतासँग भनेर रासोपाका सभापति जुन बेला उनी अरेस्टेड भइसकेका थिएनन् त्यसका केही दिनमै उनी चाहिँ पूर्वपक्षको लागि हिरासतमा गए।
हजुर।
त्यो बेलाको कुरा गर्दैछु म। के भन्दै थियो, जनता समक्ष जाने हो, यो देशलाई।